होस् सदा सर्वदा येशूलाई होस्, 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 सदा सर्वदा।
प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछु। तपाईँको उपस्थितिलाई म महसुस गर्दछु। तपाईँ असल हुनुहुन्छ। तपाईँ साँच्चै नै असल हुनुहुन्छ। तपाईँ असल हुनुहुन्छ।
पुजारीहरू पवित्र स्थान बाहिर निस्केर आए। त्यहाँ हाजिर भएका सबै पुजारीहरूले आफ्ना आफ्ना दल अनुसार नगरिकनै आफैलाई पवित्र गरेका थिए। सबै लेवी गायक अर्थात् आसाप, हेमान, यदूतून, तिनीहरूका छोराहरू कुटुम्बहरू समेत मलमलका कपडा लगाएर झ्याली, वीणा, सारङ्गीहरू लिएर वेदीको पूर्वपट्टि उभिए। तिनीहरूका साथमा 120 जना पुजारीहरू पनि थिए। तिनीहरूले चाहिँ तुरही बजाए। तुरही बजाउनेहरू, गीत गाउनेहरूले परमप्रभुको प्रशंसा र धन्यवादको निम्ति एक स्वर गरी आवाज निकाले। अनि तुरही, झ्याली र अरू बाजाहरूसहित परमप्रभुको प्रशंसा गर्न तिनीहरूले यसो भनेर गीतको आवाज निकाले, उहाँ असल हुनुहुन्छ, किनकि उहाँको प्रेम सदासम्म रहिरहन्छ। तब परमप्रभुको मन्दिर बादलले भरियो अनि बादलले गर्दा पुजारीहरूले सेवा गर्न सकेनन्, किनकि परमेश्वरको मन्दिर परमप्रभुको महिमाले भरिएको थियो। मित्रहरू, आजको मन्दिर चाहिँ तपाईँ मेरो जीवन हो। आज हामीले मण्डलीमा जहाँ सेवा गर्छौँ त्यहाँ परमेश्वर उपस्थित छ। जसरी परमेश्वर आराधना वीणाहरू बाजाहरू बजाएर पुजारीहरू खडा भए र उनीहरूले परमप्रभु तपाईँ असल हुनुहुन्छ, तब प्रेम सधैँ सदा रहिरहन्छ भनेर जब उनीहरूले भजन गाए, उच्च स्वरले सबैजना एक स्वर भएर जब भजन गाए, तब परमप्रभुको मन्दिर बादलले भरियो। मित्र, आज परमेश्वरको उपस्थिति आज यो हल भरिएको छ। हालेलुया! तपाईँको हृदयका कुना कुनामा आज परमेश्वरले भर्दै हुनुहुन्छ। किनभने पुजारीहरूले पूजा गर्न सकेनन्, मन्दिरमा उनीहरूले पूजा गर्न सकेनन्, किनभने त्यहाँ निष्पक्षसँग बादल भरिएको थियो। आज पवित्र आत्मा हाम्रो बिचमा त्यही बादलको रूपमा हाम्रो जीवनमा आउँदै हुनुहुन्छ। मित्रहरू, हाम्रो हृदयलाई खुला गरौँ। यहाँ कोही छैन विशेष भन्दा विशेष कोही। परमेश्वर आत्मालाई चलाएकाहरूले आज बेनिलले जस्तै, डिके सिनाकरले जस्तै सेवा गर्न सक्छ, क्याथलिन कुलमानले जस्तै सेवा गर्न सक्छन्। परमेश्वर आत्माले चलाएकोहरूले बोल्ने बित्तिकै मान्छे बिमार विश्वास गर्छन्। परमेश्वर आत्माको चलाएकाहरूले छुने बित्तिकै बिमारी जाति हुन्छ। परमेश्वर आत्मा लागेको मान्छेको छेउमा शैतान आउने बित्तिकै बेहोस हुन्छ। शैतानले बाटो छोडेर भाग्छ। मित्रहरू, यस्तो महान अधिकार तपाईँलाई दिएको छ। न यो प्रधानमन्त्री हुँदा यो अधिकार पाइन्छ, न धनी हुँदाखेरि यो अधिकार पाउने हो, न गरिब भएर पाउने हो। यो त केवल तपाईँको परमेश्वरसँग समर्पण, परमेश्वर हिँडाइबाट पाउने हो। हालेलुया। आफ्नो हृदय परमेश्वर सुम्पिदिनुहोस् मित्रहरू। यहाँ के हुँदैछ मतलब नराख्नुहोस्, केवल परमेश्वर प्रभु, म आज तपाईँलाई फेरि पनि एकचोटि छुन चाहन्छु। आज पनि फेरि एकचोटि तपाईँको आवाज सुन्न चाहन्छु, तपाईँको छुवाइको महसुस गर्न चाहन्छु। मेरो जीवनमा कमी कमजोर घटी कमीहरूलाई येशू ख्रीष्टको नाउँमा वचनको विरुद्धमा छ म त्यसलाई इन्कार गर्न चाहन्छु।
माथि, अरू नाउँभन्दा माथि, भन्दा।
बेर बोल्यौँ, धेरै कुरा भन्यौँ, कतै प्रभु बोल्न नपाएर अल्मलिनु भएको छ कि, तपाईँसँग उहाँ बोल्न खोजिरहनु भएको छ कि? मित्र, उहाँ दोहोरो कुरा गर्ने परमेश्वर हुन्छ, उहाँ दोहोरो कुरा गर्न चाहनुहुन्छ। हाम्रो चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। पवित्र आत्माद्वारा भएर तपाईँमा बोल्न चाहनुहुन्छ। पवित्र आत्मामा भएर तपाईँमा बोल्न चाहनुहुन्छ। एकछिन शान्त बसौँ। बाबु नानीहरू ज्ञानी भएर बस्छ, एकछिन शान्त बस्नेछ। तपाईँ केही पनि नबोल्नुहोस्, शान्त हुनुहोस्, शान्त बस्नुहोस्, एकाग्र हुनुहोस्। तपाईँ कहाँ छु भन्ने कुरा बिर्सिदिनुहोस्। अन्त मित्रहरू याद गर्नुहोस्, त्यो सुनको बाटो भएको स्वर्ग, त्यहाँ विभिन्न तहका किसिमका घरहरू याद गर्नुहोस्। त्यहाँ नजिकबाट बग्दै गरेको कलकल गर्ने सङ्लो नदीलाई याद गर्नुहोस्। त्यसका दायाँ बायाँ खोलाको किनारमा त्यो जैतुनका रुखहरू, अनन्त जीवनका फलहरू लागेको रुखहरू लटरम्मै तपाईँ याद गर्नुहोस्। याद गर्नुहोस् मित्रहरू, तपाईँ त्यहाँको नागरिक हो, तपाईँ त्यो सडकमा हिँड्ने मान्छे हो, तपाईँ त्यहाँ बस्ने हो। त्यहाँ घाम अस्ताउँदैन, खासमा त्यहाँ घामै लाग्दैन। परमेश्वरको ज्योति नै त्यो सबै सधैँभरि, त्यहाँ रात भन्ने हुँदैन, त्यहाँ चिन्ता छैन, फिक्री छैन, भोक छैन, कसैको कसैलाई डर छैन, कसैले कसैको मन दुखाउँदैन, कसैले कसैको थिचोमिचो गर्दैन, कसैले कसैलाई अन्याय गर्दैन। त्यहाँ त्यस्तो कसैको दिमागमै हुँदैन। त्यहाँ धर्मगुरुहरूले एउटा स्वर्गदूतको झुन्डले निरन्तर त्यहाँ आराधना गरिरहेको छ। 24 घन्टा होसन्ना परमधाममा होसन्ना। तपाईँ थुमा आफ्नो बहुमूल्य रगत बगाएर, रगतले किनेर यो असङ्ख्य भिडहरू तपाईँले भेला गर्नुभयो। थुमा तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद मात्रै गाइन्छ त्यहाँ। मिश्र तपाईँ त्यहाँ गाएर थाक्नुहुन्न, सुनेर तपाईँलाई झर्को लाग्दैन। त्यो अझै धेरै बरु म पनि एकछिनपछि तितो हुन थाल्ला। त्यो त्यस्तो खालको अनुभवमा हामी त्यहाँ आउनेछौँ। त्यही कुरा दिलाउने निम्ति येशू ख्रीष्ट आज 2000 वर्ष पहिले क्रुसमा आएर मर्नु परेको थियो। उहाँले त्यो आडो रगत बगाएर प्रभुले हामीलाई किन्नु भएको छ। हामी उहाँको भेडा हौँ भने हाम्रो भेडालाई त कसैले जबरजस्ती हाम्रो घरमा लान सक्दैन। हामी जस्तो निर्बलहरू विश्व ब्रह्माण्डको मालिकको गोठको उहाँको रगतद्वारा किनेको हामी भेडा हौँ भने हामी कति सुरक्षित छौँ। हामीलाई कुनै रोगले लानु हुँदैन, कुनै रोगले हामीलाई त्यसरी दुःख दिन सक्दैन, कुनै अभावले हामीलाई भोक बोकेर राख्न सक्दैन। हाम्रो भोजन फेरि पनि परमेश्वरले जुटाउने प्रतिज्ञा गर्नुभएको छ। हामी कहिले नाङ्गो हुँदैन जीवनभित्र। केवल हाम्रो एउटा शर्त छ कि हामी प्रभुलाई मन पर्दो बनौँ, हामी प्रभुलाई माया गरौँ, प्रभुको आज्ञाकारी बनौँ, पवित्र बनौँ। पवित्र आत्मा तपाईँलाई स्वागत छ। तपाईँ बोल्नुहोस् भन्दा भन्दा एकचोटि हामी बोल्छौँ, प्रभु क्षमा गर्नुहोस्। प्रभु तपाईँको छोराछोरी हुन्, यो धेरै पढेलेखेको विद्वान होइनन् होलान्। प्रभु यिनीहरू एउटै जातिबाट भाषाबाट आएका होइनन्, यिनीहरू विभिन्न पृष्ठभूमिमा हुर्केको मान्छे हुन्। सबै पहाडबाट आएको पनि छैनन्, कोही तराईबाट, कोही पहाडबाट, कोही कोही के के घरानबाट, कोही के के घरानबाट। प्रभु यी सबै कुराहरू तपाईँ जान्नुहुन्छ, तर यी सबै तपाईँका छोराछोरी हुन्। तपाईँको बहुमूल्य रगत बगाएर किनिएका तपाईँको सन्तान हुन्। यी प्रत्येक व्यक्ति जो आज यो कोठामा छन्, तिनीहरूको आमाको पेटमा बनिँदै गर्दा तिनीहरूको नबनिएको शरीर तपाईँले देख्नुभएको थियो। तिनीहरूलाई सास आफैले फुक्नुभयो प्रभु। आज हामीले बुझ्यौँ यो कुरा। यी तपाईँ छोराछोरी बोल्नुहोस् प्रभु, केही भन्नु छ भने किन हजुरलाई रोक्ने, बोलिदिनुहोस्। के भन्नु छ भनिदिनुहोस् प्रभुजी। प्रभु त्यो भन्नलाई हामीले बडो नाटक केही गर्नु पर्दैन। सिम्प्लिसिटी, जस्ट सिम्पल, ओपन, हृदयको ढोका खोल्ने मात्रै हो। पवित्र आत्माले अचम्मको काम गर्नुहोस् आज फेरि पनि। पवित्र आत्माले बोल्नुहोस् भनेर बिन्ती गर्छु प्रभुजी। मैले धेरै बोलेँ प्रभु, तपाईँ वचनबाट पनि बोलेँ, अब चाहिँ पवित्र आत्मा तपाईँ बोल्नुहोस् बिन्ती गर्छु। पवित्र आत्मा तपाईँ बोल्नुहोस् बिन्ती गर्छु।
तपाईँ बोल्नुहोस् तपाईँको छोराछोरीहरूलाई, जब तपाईँको आवाज सुन्छ मानिसले, त्यो अर्को चिल जस्तै माथि माथि उठ्छ। उसलाई म कहाँ छु भन्ने कुराको महसुसै हुँदैन। त्यो त्यति हाई लेभलको महसुस गर्नुहुन्छ। परमेश्वर हुनुहुन्छ भने कहिले उसको मनमा प्रश्नै हुँदैन, किनभने उसले अनुभव गर्छ, थाहा गर्छ। पवित्र आत्मा तपाईँ बोल्नुहोस्, प्रत्येकसँग बोल्नुहोस् प्रभु, प्रत्येकसँग बोल्नुहोस्, प्रत्येकसँग बोल्नुहोस् येशू, प्रत्येकसँग बोल्नुहोस्।
प्रभु तपाईँ धन्यवाद प्रभु। प्रभु तपाईँलाई म धन्यवाद चढाउँछु प्रभु। जसरी मैले तपाईँ परमेश्वरमा तपाईँको आवाज सुनेको थिएँ प्रभु, अनि मैले तपाईँलाई भनेको थिएँ प्रभु, हामी मण्डलीमा पवित्र आत्माको सेवा गर्छौँ भनेर प्रभु। त्यसो मैले तपाईँमा निरन्तर प्रार्थना गरिरहेँ प्रभु, हामी कसरी गर्छौँ यो सेवा। त्यसपछि मैले पास्टर सम्बन्ध नानीसँग मैले सल्लाह गरेँ परमेश्वर, जसरी हामीले एक हप्ता हामी गर्छौँ भने, त्यसपछि हामीले होइन प्रभु यो त एक महिना गर्नुपर्छ भने। प्रभु तपाईँले हाम्रो बिग्रिएको सम्बन्धलाई पनि तपाईँले निर्माण गर्नुभयो परमेश्वर।
Yes, Lord.
साँच्चै प्रभु मैले प्रार्थना गर्दै थिएँ परमेश्वर, व्यक्तिगत पनि मैले प्रार्थना गरिरहेको थिएँ। जब गुरुबाहरूको त्यो सम्बन्ध बिग्रिएको थियो, अब कसरी मिलापमा ल्याउनु पर्छ परमेश्वर। साँच्चै मलाई पास्टर ध्रुवले पनि फोन गर्नुभएको थियो। आज तपाईँ परमेश्वर यी कुराहरू भन्दैछु प्रभु, म धन्यवाद चढाउँछु। पवित्र आत्मा साँच्चै उहाँहरू पनि मिलापमा आउन धेरै दिनदेखि कोसिस गर्दै हुनुहुन्थ्यो, तर बाटो भेटिरहेको थिएन परमेश्वर। तर आज मण्डलीले पवित्र आत्माको बारेमा जसरी हामीलाई प्रभु यो बिग्रेको सम्बन्धलाई एउटै गर्नुभएको छ नि, विशेष तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। मण्डलीमा तपाईँ परमेश्वरले साँच्चै दान वरदानले भर्नुभयो प्रभु, म तपाईँलाई धेरै धन्यवाद चढाउँछु प्रभु। तपाईँले नयाँ काम गर्नुभएको लागि विशेष धन्यवाद प्रभु परमेश्वर, तपाईँलाई महिमा प्रशंसा।
मलाई चाहिन्छ झन् मलाई येशू चाहिन्छ, झन् मलाई येशू चाहिन्छ, पल मलाई येशू चाहिन्छ, हृदयले तपाईँ पाएको।
के तपाईँको हृदयको चित्कार हो यो?
हृदयले।
कोही छैन।